भौतिक पूर्वाधारको विषयमा यो यस्तो स्थिति छ। र अर्को कुरो के भने बुढानिलकण्ठ नगरपालिकाले शिक्षाको विषयमा अघि मैले भने 64 जनाले जिपिए 4 लिएर आएको छ। त्यो 64 जनाले जिपिए 4 लिएर आउने विषयमा हाम्रो शिक्षा महाशाखाको ठुलो योगदान पनि छ। उहाँहरू निरन्तरता अनुगमन गरिरहनु भएको छ, शिक्षाको बैठकहरू राख्नु भएको छ, शिक्षकहरूलाई तालिमहरू दिइरहनु भएको छ। र अर्को कुरा फेरि हामीले बुढानिलकण्ठ नगरपालिकाले सामुदायिक स्कुलमा जसले जिपिए 4 ल्याउँछ हामीले 5 लाखको पुरस्कार, स्कुललाई 5 लाख, विद्यार्थीलाई 1 लाख भन्ने विषयमा पनि हामीले यो घोषणा गरेका छौँ। अहिलेसम्म सामुदायिक स्कुलहरूले जिपिए 4 लिएर आउन सकेका छैन, हाराहारीमा चाहिँ नि पुगियो तर ल्याउन सकेका छैन। अब यो वर्ष करिब करिब 100 जनाले जिपिए 4 लिएर आउनुहुन्छ र यो वर्ष हाम्रो संस्थागत विद्यालय भन्दा चाहिँ सामुदायिक विद्यालय पनि संस्थागतले त लिएर आउँछ नै जिपिए 4, त्यस्तो पनि सामुदायिक विद्यालयले पनि करिब करिब जिपिए 4 लिएर आउँछ भन्ने विषयमा हामी आशावादी छौँ।
जस्तो स्वास्थ्य बुढानिलकण्ठ नगरपालिकाभित्र स्वास्थ्य राम्रो व्यवस्थित गुणस्तर बनाउन के कस्तो समस्या थियो? मिठाराम अधिकारी नगर प्रमुख बनेपछि 1 2 3 गरेर के मुख्य मुख्य काम भए र कस्तो गर्ने योजना नयाँ छ हजुरको?
यो स्वास्थ्यको विषयमा हेर्ने भने अहिले पनि हाम्रो दुईटा वडाहरूमा हाम्रो स्वास्थ्य क्लिनिकहरू छैन। अरू वडामा करिब करिब स्वास्थ्य क्लिनिकहरू छ र वडा नम्बर 3 मा चाहिँ नि हामीले स्वास्थ्य क्लिनिक हस्पिटल सरहको सुविधा दिएर त्यहाँ उपचारहरू गराइरहेछौँ नागरिकहरूलाई। तपाईँहरूलाई थाहा छ यो बुढानिलकण्ठ वडा नम्बर 10 मा पूर्व प्रधानमन्त्री केपी ओलीले 2081 सालमा उहाँले यो नगर हस्पिटलको उद्घाटन गर्नुभएको थियो र यो 2082 साल चैत्र 30 गते करिब करिब हामीले नगर हस्पिटलको त्यसको समीक्षा पनि गऱ्यौँ र स्थापना दिवस पनि मनायौँ। त्यसले गर्दाखेरि पनि अब नगर हस्पिटलले अहिले करिब करिब 400 जना नागरिकहरूलाई दैनिक सेवा दिइराखेको छ। र अर्को कुरो के छ भन्दा चाहिँ यो बुढानिलकण्ठ नगरपालिकाको नागरिकहरू न्यायाधीश हुन्, नागरिकहरू भगवान हुन् भन्ने विषयमा नागरिकलाई अब स्वास्थ्यको विषयमा र शिक्षाको विषयमा अलिक खुकुलो बनाउन जानु पर्छ र नागरिकहरूलाई सुविधा बढी दिनुपर्छ भन्ने विषयमा बुढानिलकण्ठ नगरपालिकाले अहिले 4वटा हस्पिटलमा करिब करिब स्वास्थ्यको विषयमा एमओयु गरेको छ। एउटा नेपाल रेड क्रस ब्लड ब्याङ्कसँग 1 वर्ष जति भयो, 3 वर्ष जति भयो हामीहरूले एमओयु गरेका छौँ। बुढानिलकण्ठ नगरपालिकाको नागरिकहरूको करिब करिब कसैको अपरेसन गर्नुपर्छ भने 1 रुपियाँ दाम यहाँ नागरिकहरूले पैसा तिर्नु पर्दैन ब्लडको विषयमा।
फ्रीमै हुन्छ।
त्यो नागरिकले त्यहाँबाट रेड क्रस भृकुटी मण्डपबाट ब्लड लिएर जानुहुन्छ, त्यसको पैसा बुढानिलकण्ठ नगरपालिकाले तिर्छ। अर्को कुरो यो बुढानिलकण्ठ वडा नम्बर 9 मा ह्याम्स हस्पिटल छ। ह्याम्स हस्पिटलले हिजो 100 बेडबाट सञ्चालन गरेको थियो भने अहिले 100 बेड थप्न लाग्छ। त्यो 100 बेड थप्दाखेरि बुढानिलकण्ठ नगरपालिकामा बसोबास गर्ने, स्थायी बसोबास गर्ने नागरिकहरूको लागि के सुविधा दिन सक्नुहुन्छ भनिसकेपछि उहाँहरूले करिब करिब अहिले बुढानिलकण्ठ नगरपालिकाले बेड चार्ज र डक्टर चार्जमा 10% र औषधिमा 7% गरी 17% छुटको व्यवस्था गरेका छौँ। अनि अर्को अब यो बाजा दशा बाजा बजार आउँदैन भने जस्तै करिब करिब अहिले बुढानिलकण्ठ नगरपालिकामा
ले भन्दा पनि हामी सिस्टममा विश्वास गर्ने मान्छेहरूले सिस्टमलाई चाहिँ संस्थागत गर्दै जानुपर्छ। सोही अनुसार हामीले चाहिँ बुढानिलकण्ठ नगरपालिकामा कर्मचारीको तर्फबाट जनतालाई सेवा दिने र सुशासन कायम गर्नको निमित्त पहिलो कुरा त हामीले हाजिरीमा पूर्ण रूपमा चाहिँ अब अहिले 9-5 भइसकेपछि त्योभन्दा अगाडि 10-5 हुँदा पनि कर्मचारी 9 बजे ठ्याक्कै हाजिर भइसक्नुपर्छ, 5 नबजिकन कार्यालयबाट जान पाइँदैन, त्यो हामीले गरेका छौँ। त्यस्तै गरेर धेरै ठाउँमा चाहिँ यो ब्युरोक्रेसीप्रतिको जनताको आक्रोशको विषय के हो भने
चाहिँ स्वास्थ्य चौकी बनिएको छ, स्वास्थ्य क्षेत्रमा विकास भएको छ, शिक्षा क्षेत्रमा विकास भएको छ, विभिन्न गुम्बा, पार्क, सामाजिक स्थलहरू सम्पूर्ण चाहिँ खुल्ला रूपमा भएका छन्। हरेक लगभग सबै कुरामा चाहिँ बुढा नम्बर 1 वडा नम्बर 1 तौलुङमा चाहिँ राम्रोसँग विकास भएको छ।
अब के विकास गर्नुपर्छ होला र यो मिठाराम अधिकारीज्यूले परिवर्तन ल्याउनु भयो एकमा?
ल्याएको छ।
यहाँका जनप्रतिनिधि सम्पूर्ण टिमले हजुरहरूले परिवर्तन आयो।
धेरै जोडा धेरै परिवर्तन आएको छ, सोचेभन्दा बढी आएको छ।
ल, अन्तिममा के भन्न चाहनुहुन्छ त?
यहाँ तौलुङमा आउने तौलुङ वडा नम्बर 1 मा आउनलाई
यो ढलान पिचहरू धेरै बनेको देखिन्छ नि, विशेष गरेर तिन चाहिँ कति जति कतिको परिवर्तन आयो त्यो 4 वर्षमा महसुस भयो?
4 वर्षबाट देख्नु भएको थियो।
हजुर,
यो बाटोहरू सहज थिएन। तौलुङ चौतारा चाहिँ एउटा के भन्थे भने तौलुङ चौतारा जाने भनेको चाहिँ यो दोस्रो मुलुकमा गएर सोध्थ्यो मान्छेले, त्यो छ। अब अन्तमा म के भन्न चाहन्छु भने बुढानीलकण्ठ नगरपालिकामा चाहिँ अहिलेको 2079मा मिठोराम अधिकारीको टिम, वडा अध्यक्षको टिमहरू आएर चाहिँ विकास निर्माणको बारेमा तौलुङमा अथक राम्रो भएको छ भन्नुपर्छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू गर्न बाँकी भनेको अब पूर्वाधार लगभग सिद्धिएको छ हाम्रो। अब रोजगारीमूलक अन्य विभिन्न किसिमका काम गर्न त जहिले बाँकी नै छन्, नहुने त सबै सिद्धिएको त होइन, तर पनि पूर्वाधारको विकासमा चाहिँ 90% हाम्रो वडा नम्बर 1 मा सिद्धिएको।
ल्याउनु पर्यो।
दैनिक रूपमा योग साधना केन्द्र चलाउँछौँ हामीले। म त्यसको संयोजक पनि र त्यसको योग साधक भनौँ, योग गुरु भनौँ।
हजुर हजुर, के के ज्येष्ठ नागरिकका लागि बनेका छन्, के के सेवा सुविधा र कस्तो छ यसको बारेमा बताइदिनुहोस् न त। हजुर।
ज्येष्ठ नागरिकको लागि अब 72 सालमा उद्घाटन भएदेखि सुरुमा त अब यसलाई बनाउन नै स्ट्रक्चर गर्ने तयार टाइम लाग्यो। अब लगभग 1-1.5 वर्षदेखि हामीले बिस्तारै अब क्रियाकलापहरू गरिरहेको, जस्तो बिहान 5देखि 7 बजीसम्म हामीले योगा चलाउँछौँ दैनिक निःशुल्क रूपमा, 1 रुपियाँ लाग्दैन, फ्रीमा। हामीले दैनिक 365 दिन योगा चलाउँछौँ 2 घन्टा। त्यसपछि आएर प्रत्येक एकादशी महिनाको पाक्षिक भनौँ न 15-15 दिनमा एकादशीमा हामीले भजन सत्सङ्ग चलाउँछौँ। हामीले भागवतको एउटा कथा र एकादशी महात्म्य सुनाउँछौँ हामीले, त्यो पनि गरिरहेका छौँ। र यहाँ आउनुहुने वृद्ध बा आमाहरूलाई प्रसादी रूपमा थोरै भोजन भयो भने एउटा भोजन जस्तो भगवान्लाई भोग लगाएर त्यो प्रसादी वितरण गर्छौँ। अब त्यसपछि बेलुका कहिलेकाहीँ यसो विशेष कार्यक्रममा जस्तो हाम्रो चाडबाड पर्छ, शिवरात्रि महापर्व भयो, कृष्ण जन्माष्टमी पर्व भयो, त्यसपछि अन्तर्राष्ट्रिय योग दिवस भयो, राष्ट्रिय योग दिवस भयो, राष्ट्रिय ध्यान दिवस भयो, यस्तै यस्तै विभिन्न चाडपर्वहरूमा पनि हामीले एउटा शान्ति जस्तो अक्षय तृतीयाको साथी खुवाउने कार्यक्रम यस्तो हामीले गरिरहेका छौँ। र अर्को कुरो हाम्रो यसमा यो पहिलो तलामा हाम्रो ज्येष्ठ नागरिक समाज भवनको पहिलो तलामा नागरिक आरोग्य केन्द्र भनेर बुढानीलकण्ठ त्यो छ। त्यसमा हामीले निःशुल्क रूपमा वृद्ध बा आमाहरूलाई हामीले निःशुल्क रूपमा त्यहाँ एउटा आयुर्वेद अस्पतालमा एकजना वैद्य बस्नुहुन्छ र 2-3 जना स्टाफ हुनुहुन्छ। उहाँहरूले दैनिक रूपमा नित्य उहाँहरूलाई जस्तो शिरोधारादेखि पञ्चकर्महरू षट्कर्महरू उहाँहरूले त्यो उपचार पनि गर्नुहुन्छ। शिरोधारा अनि स्टिम बाथ। अब हामीले यो पार्कलाई सुरुमा संरचना बनाएको सबै उहाँहरूकै योगदान हो। उहाँभन्दा पूर्व मेरो हाम्रो उद्धव खरेलज्यू र अहिले वर्तमान हाम्रो मिठाराम अधिकारी प्रमुखज्यू, उहाँ दुईटाको विशेष योगदान छ यसमा। उहाँहरूकै सक्रियतामा यत्रो यो लगभग 11 रोपनी छाना जग्गा हो यो। यसमा यति राम्रो संरचना बनेको छ, लगभग 4 करोडभन्दा बढी इन्भेस्ट भइसक्यो यसमा, यति राम्रो संरचना बनेको छ। अझै यसमा केही बन्न बाँकी छ, जुन हुनुपर्ने पुरा फुलफिल त भएको छैन, तर पनि यसलाई सिँगारपटार गर्ने, यसमा सेवा दिने काम जस भइरहेको, उहाँ टाइम टाइम आउनुहुन्छ, मेयर साहब उपमेयर साहब टाइम टाइममा आउनुहुन्छ, हामीलाई सुझाव दिनुहुन्छ, के छ सर भन्नुहुन्छ।
रोपनी हाम्रो सार्वजनिक जग्गा थियो र त्यसको साथसाथ त्यसमा त्यस्तै 32 रोपनी जति पर्छ होला। र त्यो त्यहाँ बस्ती थियो, बस्ती पनि थियो, बालीहरू लगाएर पनि खाने गरेको थियो, मुद्दा पनि परेको थियो र जित्यो। र त्यो मुद्दा परेको ठाउँमा उहाँहरूले पनि मुआब्जा पाउँछ कि भन्ने हो, त्यहाँ उहाँ पाइएन। र जुन बस्तीहरू 5-6 घर थियो त्यसलाई तल सार्ने काम पनि भयो र तल सारेर अहिले पनि हाल बसिरहनु भएको छ। र 79 सालमा जितिसकेपछि अब यो जग्गा हाम्रो नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, हामीसहित हाम्रो वडा टिम र टोलका दाजुभाइहरू सबैजना बसेर त्यहाँ छलफल बृहत छलफल गरेर बाल हस्पिटल बनाउने भएर यो एकदम यो राम्रो र सबैलाई सराहनीय काम हो भनेर चाहिँ नि सबैले सहयोग गर्नुभयो र त्यहाँ उपलब्ध जग्गा उपलब्ध गरायौँ हामीले। उहाँहरूले कहाँ कहाँबाट गर्नुभयो, जस्तै भगवान कोइराला हुनुहुन्छ, उहाँ डाक्टर उहाँ भगवान कोइरालाज्यू हुनुहुन्छ र उहाँले सबै म्यानेजहरू गर्नुभएको छ र सजिलो बाल हस्पिटल भएपछि सबैलाई सुलभ र सजिलो हुन्छ भन्ने कुराले हो। योजना हामी हाम्रो टोल टोलबाट लिएर आउँछौँ। कुन काम आवश्यकता हुन्छ विकासहरू हाम्रो त्यहाँ पाञ्चक भवन त्यत्रो बनिरहेको छ, भवन सार्वजनिक भवन हो र पार्कहरू बन्दैछ।
विकास चाहिँ के भयो भन्ने कुरा के भन्नु हजुर? अरू अरू कुन पार्क?
हाम्रो यो तल यो पानी ट्याङ्की बन्दैछ, पानी ट्याङ्कीबाट पार्क भनेको वृद्ध नागरिकहरू गर्ने ओपन जिमहरू बनाउने, बाटोघाटो त छँदैछ। हाम्रो ढल निर्माणहरू ठाउँ ठाउँमा हाम्रो 7 नम्बर वडामा धेरै बाटोहरू बनिसकेको छ र हिलो र धुलो हाम्रो वडामा आउँदाखेरि हिलो धुलो चाहिने कसैको पनि हुँदैन।
भन्ने हाम्रो त्यो योजना हो। र हाम्रो अहिले चिल्ड्रेन पार्कहरू बन्दैछ र बोर्डिङहरू 2-3 बन्दैछ पानीको लागि र बाटोहरू बन्दैछ, हाम्रो निर्माणहरू सबै भइरहेछ। र कसलाई के आवश्यकता पर्छ हाम्रो निर्माणबाट पनि हाम्रो वृद्ध वृद्धहरूको सम्मान र अपाङ्गहरूलाई चाहिने सम्मान, दलित बालबालिकाहरूलाई सम्मान, यस्तो कार्यक्रमहरू पनि हुन्छ र हाम्रो विकासहरू चाहिँ।
नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी दाईको एकदमै ठुलो सक्रियताले सम्पन्न भएको छ। त्यहाँ आम नागरिकहरूले बाटो विस्तार गर्ने कुरामा ठुलो अवरोध प्राप्त गर्नुभएको थियो। विविध कारणले उहाँले धेरै पहल गरेर उहाँहरूसँग सहजीकरण गरेर मुद्दा मामिलालाई सबैलाई पन्छाउँदै अहिले हामी त्यो बाटो स्तर उन्नति गरेर गर्ने अन्तिम तयारीमा पुगिसकेका छौँ। यो समग्र कुराकानीमा सिङ्गो बुढानीलकण्ठ 6 समृद्ध बनाउने कुरामा बुढानीलकण्ठ नगरपालिकाले खेलेको भूमिकाप्रति म मिठाराम दाई सहित कार्यपालिका सदस्य सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you very much sir. पछि 4 सालमा विकास परिवर्तनमा के के परिवर्तन आयो त वडा नम्बर 2 मा हजुर?
अब यो बाटो पहिलेको अवस्था हेर्नुहुन्छ भने धेरै नाजुक थियो। हामीलाई हिँड्दाखेरि पनि अब हिले माटो वर्षौँ वर्ष हामीले यसरी हिँड्यौँ।
हजुर हजुर।
अहिले अब जस अहिलेको अवस्था हेर्ने हो भने त अहिले निकै राम्रो भएको छ, हजुरहरूले हेरिराख्नु भएको छ होइन, अहिले ठिकै छ।
के के भयो त 1 2 3 गरेर ठ्याक्कै कस्तो थियो, कस्तो बनाऊ, यहाँका संरचना भौतिक पूर्वाधार क्षेत्रका यसलाई बताइदिनुहोस् न हजुर, कस्तो कस्तो बनाऊ त?
अब 1 2 3मा अब अहिले हाम्रै बाटोको सवालमा त अब यहाँ कच्ची बाटै थियो होइन, हिले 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 माटो थियो।
हजुर हजुर।
अहिले चाहिँ नि अब यो ढलान र ढल समेत बाटो भएको छ। अहिले त हेर्दाखेरि राम्रै, निकै राम्रो छ। अरू
अरू के के बन्यो त यो ढलान, यो कतिदेखि कति मिटर चाहिँ कहाँसम्म बन्यो त हजुर?
यो हाम्रो यहाँबाट सुरु भएर यसरी घुमेर आएर लगभग लगभग 350 मिटर जति ढलान प्लस ढल भएको छ।
हजुर। अन्य के बन्यो अन्य यहाँ अरू?
अन्य हाम्रो बाटोमा त यही मुख्य कुरा हाम्रो यही बाटो भयो। अरू अरू ठाउँ पनि अब हाम्रो वार्ड नम्बर 2 मा सबै ठाउँमा राम्रै भएको छ।
हजुर हजुर। के के बन्यो त यसो बताइदिनुहोस् न त। शिक्षा, स्वास्थ्य, बाटो, कृषि, पर्यटक
अब मलाई जानकारी भएअनुसार त हाम्रोमा बाटो लगभग लगभग अब धेरै ढलान धेरै भइसकेको छ।
बनिसके। हजुर हजुर
अब एका ठाउँमा बाँकी होला, अरू पनि भएकै छ, राम्रै जस ठिकै छ।
हजुर। के चाहिँ मुख्य मुख्य चाहिँ के भयो र अब के गर्नुपर्छ होला त?
अब मुख्य कुरा बाँकी रहेका कामहरू अब बाटोकै सवालमा बाटो बन्नुपर्ने हुन्छ। अरू अरू कुरा पनि खानेपानीको समस्या छ यहाँ होइन, हाम्रै ठाउँमा पनि यो खानेपानीको व्यवस्थापन गर्नुपर्ने।
ए हजुर हजुर हजुर। व्यवस्थापन गर्नु पर्यो। अन्तिममा मिठाराम अधिकारीज्यूलाई के भन्न चाहनुहुन्छ?
मिठाराम अधिकारी हाम्रो मेयर साहबलाई अब हामी यो बाटो बनेको उसमा हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो
अब के गर्नुपर्छ नयाँ विकास?
यसमा त मुख्य कुरा खानेपानीकै छ, एउटा व्यवस्थापन गर्नु पर्यो हामीलाई।
त्यसलाई व्यवस्थापन गरेपछि अझ ठिक हुन्छ। दर्शक नमस्ते। विशेष गरेर आज हामी बुढानीलकण्ठ नगरपालिकाको समृद्धि विकास र परिवर्तनमा मिठाराम अधिकारीज्यूले 4 सालमा के कस्ता परिवर्तन ल्याउनु त, विशेष गरेर चाहिँ वडा नम्बर 12 को समृद्धि विकासमा शम्भु प्रसाद भट्टराई वडाध्यक्ष हामीसँग हुनुहुन्छ। विकास र परिवर्तनको बारेमा विशेष कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 19 हजुर।
धन्यवाद यहाँलाई।
विशेष गरेर वडा नम्बर 12 मा 4 सालमा मुख्य मुख्य कामहरू विकास परिवर्तन समृद्धिमा के के भयो हजुर?
यस्तो छ, कामको सिलसिलामा पहिलो त हामी 74देखि, मैले त भन्नुपर्छ म 74देखि निर्वाचित जनप्रतिनिधि हो। विशेष रूपमा नयाँ सुरुवाती पछिल्लो कार्यकालमा हुन सकेन, पुराना कामलाई निरन्तर दिएर त्यही पुराना काम सम्पन्न गर्ने काम भएको छ।
विशेष गरेर 1 2 3 4 5वटा काम भन्दा चाहिँ शिक्षा, स्वास्थ्य, बाटो के मुख्य काम परिवर्तन ल्याउनु त?
जस्तो पहिलो भनेको हामीले जहाँ आनी गुम्बाबाट तल साततलेसम्मको एउटा बक्स कलभर्ट खरे, आज कपन चौकीसम्म त्यो काम लगभग सम्पन्न भएको छ। त्यो एउटा काम भनेको जनताको घर घरमा पानी पसेर डुबानको समस्या थियो, त्यो डुबानलाई हामीले केही मात्रासम्म चाहिँ त्यहाँ नियन्त्रण गर्ने काम त्यहाँ एउटा काम भएको छ। अर्को बालकुमारी माध्यमिक विद्यालय शिक्षाको क्षेत्रमा हामी 74 सालमा निर्वाचित हुँदा त्यहाँको अवस्था यस्तो दयनीय अवस्था थियो। त्यो अवस्थालाई अहिले निराकरण गर्दै गर्दै अहिले नयाँ भवन हामीले सुरुवात गरेका थियौँ, त्यो भवन अब सम्पन्न गर्दैछौँ। त्यो बेलादेखि सुरु गरेको शिक्षाको क्षेत्रमा अन्य चाहिँ उसमा त धेरै फड्को मारेको छ, तर शैक्षिक क्षेत्रको हाम्रो एउटा मात्रै रहेको सामुदायिक विद्यालय, त्यसलाई हामीले गुणस्तरयुक्त बनाउने कुरामा, जनताको छोरा पढ्ने ठाउँमा तर राम्रो गर्ने कुरामा हामीले त्यसमा चाहिँ केही अहिले इट्टा थप्ने कुरा गरेर राम्रो गरेका छौँ।
शैक्षिक क्षेत्र।
जस्तो अब चाहिँ के गर्नुहुन्छ, अब एक वर्षमा चाहिँ के परिवर्तन ल्याउन चाहनुहुन्छ वडा नम्बर 12?
यस्तो छ, परिवर्तन त धेरै परिवर्तन यही बसेको ठाउँ नै परिवर्तन भएन। किनभने यो हिजो चाहिँ कुनै व्यक्तिले अकुपाई गरेर एउटा चाहिँ संस्थाले चाहिँ गरेको ठाउँमा आज चाहिँ नेपाल सरकारको कार्य बनाएर मान्छेलाई चाहिँ यहाँ स्वतःस्फूर्त कस्तो छ यहाँको सेवा, कति के छ भन्दा त्यहाँ हामीले पेपरलेसका कुरादेखि लिएर गएर सेवा दिने कुरा हामीले त्यति राम्रो सेवा अगाडि बढाइदिएका छौँ।
नेपाल सरकारको
के के गरियो, के भएको छ, कहाँ भएको छ, कहीँ जानु पर्दैन, वडा कार्यालयभित्र गेटभित्र छिरिसकेपछि त्यस्तो काम यहाँ चाहिँ बुनपा 12 को कार्यालयले नै बताउँछ।
मुख्य काम चाहिँ अब के गर्न चाहनुहुन्छ तपाईँ?
पहिलो नम्बर भनेको अहिले मैले एउटा टिम यहाँ अहिले भर्खरै बोल्न त यहाँले सुन्नुभयो, कुन घरमा कस्तो व्यक्ति के काम गर्छ, नेपाल सरकारको कर्मचारी अथवा बाहिर गएको, त्यो एकदम डिजिटाइज गरेर त्यो घरको नम्बरिङ मैले यहाँबाट चाहिँ मोबाइलबाट त्यो नम्बर चाहिँ क्लिक गर्दाखेरि त्यो फलानु घरमा चाहिँ यति परिवार बस्छ, यति जनसङ्ख्या छ, त्यसको आय स्रोत यो छ, यहाँ रोजगारी छ, यति विदेश गएका छन्, यहाँ छन्। त्यो त्यस्तो एउटा चाहिँ त्यो एउटा सुरुवात गर्न चाहन्छु कि मैले यो यहाँबाट 13वटा वडामा 12 नम्बर वडा चाहिँ नमुनाको रूपमा चाहिँ बनाउन।
अन्तिममा जुन जनताले तपाईँलाई माया स्नेह गरेर वडा नम्बर 12 को वडाध्यक्ष बनाउनु भयो, के सन्देश दिन चाहनुहुन्छ छोटो हजुरले?
पहिलो त जनताले जुन चाहिँ हिसाबले निर्वाचित गर्नुभयो, पहिलोचोटि भइसकेपछि पनि म जस्ता धेरै साथीहरू उठ्नुभएको थियो, फलानु नै चाहिन्छ भनेर उहाँले चाहिँ मेरो उसमा चाहिँ उ गर्नुभयो। मैले आफूले गरेको जनताले चाहिँ जनताको जनमत खेर जान दिएको छैन। म अहिले पनि दिन चाहन्न, किनभने त्यसको लागि मैले दिन रात नभनिकन सेवामा, सामाजिक सेवादेखि भौतिक नैतिक के हुन्छ त्यो चाहिँ मैले मेरो मोबाइल कहिले स्विच अफ हुँदैन। म जनतालाई दिने सेवामा अब रात खटिरहन्छु, खटिरहने नै छु। अर्को कुरो मैले धेरै कुराहरूमा अहिले सङ्घीय सरकार त हामीभन्दा फरक छ, तर सरकारमा हामी नेतृत्वमा बसिसकेका मान्छेले कतिपय कुराहरू यही हुन्छ या कतिपय चाहिँ यहाँ नारा जुलुस हिजो अस्ति त्यस्तो थियो, तैपनि मैले आफूले चाहिँ समन्वय गर्दाखेरि सबैलाई समग्रमा हामी निर्वाचित भएका जनप्रतिनिधि कुनै पार्टी विशेषका हुँदैनौँ, हामी सबैका जनताको सेवाका लागि साझा मान्छे हुन्छौँ।
जनताको सेवाका लागि।
साझा काम गर्ने कुरामा कसैलाई पनि त्यस्तो व्यवहार चाहिँ नगरिकन राम्रो काम गर्नलाई अगाडि बढ्ने प्रेरित हामी सबैलाई दिन्छौँ। फेरि पनि हामीले जे जस्तो सङ्घीय निर्वाचनको परिणाम भए पनि स्थानीय र प्रादेशिक निर्वाचन हुँदैछ। जनतालाई तपाईँको जनप्रतिनिधि घर दैलोको सरकार भनेको स्थानीय सरकार हो। तपाईँहरूले गर्ने दिनलाई तपाईँहरूलाई दिनलाई सेवा सुविधा हामी सधैँ तत्पर छौँ। यहाँहरू अन्यथा नमान्नुहोला भन्नु।
भन्दा 3-4 वर्ष अगाडिदेखि नै म यहाँ कार्यरत छु। मैले 24 घन्टा पनि काम गरेँ। पछिल्लो निर्वाचनपछि जब बुढानिलकण्ठ नगरपालिकामा मिठाराम सर मेयर पद आएपछि उहाँले हस्पिटलको लागि पहिलो दिनै यहीँ बैठक बसेर जानुभएको हो, उहाँ र उपमेयर म्याम दुवैजना आएर। त्यसपछि हाम्रो हस्पिटल बिस्तारै बिस्तारै गरेर उहाँले धकेल्दा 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 अलि छिटो भएर हस्पिटल हामीले सञ्चालन गऱ्यौँ। 2081 वैशाख 1 गतेदेखि हामीले 10 to 5 OPD सेवा मात्र दियौँ पहिला। त्यसपछि हामीले 82 सालमा चाहिँ यो 24 घन्टा हाम्रो नगर अस्पतालको यो यति मात्र भौतिक संरचना थिएन, पहिला हाम्रो यो पनि थियो एउटा। यसको लागि चाहिँ मेयर साहबले धेरै नै लड्नुभयो, तर यो व्यक्तिको जग्गा रहेछ भनेर के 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 भयो, तर मेयर साहबले चाहिँ अन्तिमसम्म पनि लड्नुभयो। तर लास्टमा अब अदालतको कुरा मान्नै पर्यो होइन, उहाँले त्यही भएर चाहिँ अदालतको कुरा मानेर चाहिँ पछि छोडिदिनु भयो। तर हामीलाई अहिले पनि भन्यो भने हामीलाई त्यो जग्गा अहिले पनि एकदम निडेड छ।
कामहरू भएका छन्। जस अनुरूप हाम्रो यो बुढानिलकण्ठ नगरपालिका बनिसकेपछि कपन गाविसको 7वटा वडा मिलेर बनेको यो 11 नम्बर वडा हो।
11 नम्बर हजुर।
यो 11 नम्बरको भूगोल ठुलो छ र यसमा पूर्वाधारहरू केही थिएनन् र अहिले पछिल्लोचोटि हामी निर्वाचित भइसकेपछि भौतिक संरचनामा र पूर्वाधार तयार गर्ने क्रममा हामी अझै पनि जुटिरहेका छौँ। अझै पनि अब बनाउन बाँकी कुराहरू छन्। यो बिचमा हामीले नगरपालिका मार्फत गरेका कामहरू धेरै छन्, वडाले गरेका कामहरू धेरै छन्। जस अनुरूप हामीले पछिल्लोचोटि निर्वाचित भइसकेपछि कृष्ण मन्दिर डाँडेगौँडा सडक चाहिँ यो लामो समयदेखि अलपत्र अवस्थामा थियो र यसलाई हामीले अझै पनि अलपत्रै नै छ, आधी काम भएको छ, आधी काम भएको छैन, आधी काम चाहिँ नि हाम्रो कालोपत्रीसहित भइसकेको छ। र मेन समस्या यो वडाको मेन समस्या भनेको डुबानको समस्या थियो।
यो डुबानको समस्या परिराख्दाखेरि हाम्रो बुढानिलकण्ठ 10, 11, 12 को जुन डुबान समस्या थियो त्यसलाई चाहिँ नि हामीले मुक्त गर्नलाई हामीले अझै पनि कार्य सम्पन्न भएको छैन, तर पनि मेन समस्या डुबान चाहिँ हामीले मुक्त गरेका छौँ। यो चाहिँ हामीले गर्वका साथ भन्छौँ। र जुन यो कारखाना चोकदेखि आनी गुम्बा शिव मन्दिरसम्मको भाग चाहिँ अहिले जुन डुब्थ्यो, एक एक तला घर डुब्थ्यो, बर्खाको समयमा हामीले त्यसलाई चाहिँ धेरै समस्याको रूपमा लिएका थियौँ र अहिले डुबान चाहिँ मुक्त भएको छ 11 नम्बर वडा।
11 नम्बर वडा।
त्यसपछि गएर हाम्रो खरीबोटदेखि पयोटार हुँदै राष्ट्रिय शहीद पार्क र जगडोलसम्मको चाहिँ नि मेन बाटो चाहिँ पिच कालोपत्रे भएर त्यो सम्पन्न भएको छ। जुन बाटो चाहिँ अहिले धेरै लामो समयदेखि अलपत्र अवस्थामा थियो, त्यो हामीले सम्पन्न गर्न सकेका छौँ। भित्री बाटाहरू हामीले 85% चाहिँ नि हामीले बाटो ढलसहित ढलान कार्य सम्पन्न गरेका छौँ, कहीँ पिच पनि गरेका छौँ। र अब बाँकी रहेका केही अपुरा अधुरा योजनाहरू छन्, ती अपुरा अधुरा योजनाहरू यसपालि कार्य सम्पन्न हुन्छ भन्ने हामीले सोचेका थियौँ। जुन चाहिँ सङ्घीय सरकारकोले रातो किताबमा निकालेको योजनाहरू यो जेनजी आन्दोलन पछाडि चाहिँ हाम्रो सबै योजनाहरू फ्रिज भयो, कार्य अगाडि बढेन, जुन योजनामा परेर काम हुन सकेन। यसै वडाको हामीले गर्नै नसकेको हुनै पर्ने कामहरू थियो, त्यो काम सम्पन्न हुन्थ्यो यसपालि। जुन चाहिँ नि 27 करोड 95 लाख चाहिँ हाम्रो यो वडाको 11 नम्बरको मात्रै बजेट चाहिँ त्यो रोक्यो केन्द्र सरकारले, त्यो रोकेर हामीले काम अगाडि बढाउन सकेका छैनौँ। र प्रदेश सरकारको पनि ठुला योजनाहरू हामी कहाँ छैनन्, मात्रै 10 लाखका योजना छन्, 10 लाखका योजनामा नि 1 लाख घटाएर 9 लाखको काम गर्नुपर्ने।
मिठेराम अधिकारी नगर प्रमुखज्यूले चाहिँ यो 11 नम्बरलाई के मुख्य परिवर्तन भयो त?
यसमा अब यहाँ धेरै कुराहरू छ। शिक्षामा पनि परिवर्तन भएको छ, स्वास्थ्यमा परिवर्तन भएको छ र यो भौतिक संरचना
के एक वर्षमा के परिवर्तन दिन चाहनुहुन्छ हजुर?
हामीले अब परिवर्तन दिनका लागि हाम्रा यी अपुरा अधुरा योजनाहरू हामीले सम्पन्न गर्नलाई बजेट भयो भनेदेखि हामीले सम्पन्न गर्न सक्छौँ। हाम्रा धेरै कामहरू भइसकेका छन् तर अपुरा छन्। त्यो सुरुवाती चरणमा काम सुरु भएको छ र त्यसलाई पूर्णता दिनलाई बजेटका अभावका कारण नगरपालिकाले गर्नलाई नगरपालिकाको साधन स्रोतले नभ्याउने, केन्द्र सरकारको मुख ताक्दाखेरि परेका बजेटहरू काटिने रोकिने, ती परेका बजेटहरू भइदिएको भए यसपालि हामीले पूर्ण रूपमा
थिएँ र यो कार्यकालमा पनि प्रवक्ता छु। खास गरी यो पिरियडमा बुढानिलकण्ठ नगरपालिकाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा निकै ठुलो भूमिका खेलेको छ। नयाँ नगरपालिका भएका हिसाबले 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका र त्यतिखेर पूर्वाधार विकासको ठुलो चुनौती थियो र हामीले पहिलो P1 primary रूपमा चाहिँ विकास निर्माणको काममा सडक, ढल, खानेपानीका कार्यक्रमहरू नै मुख्य उद्देश्यका साथ हामीले अगाडि बढाइरहेका छौँ। यद्यपि अहिले पनि खानेपानीको समस्या चाहिँ टटका रूपमा देखिरहेको छ।
जस्तो मुख्य अहिले हामीले यहाँ एउटा मन्दिरमा गयौँ, त्यो पैदल यात्री वकिङ गर्ने ठाउँ सहितको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् हजुर।
यहाँ नजिक मन्दिर भनेको 10 को एउटा सामरिक हिसाबले एउटा विशेष महत्त्व बोकेको क्षेत्र पनि हो। यो मन्दिरमा पहिला सार्वजनिक जग्गा नै संरक्षण गर्ने बडो चासो र चिन्ताको विषयवस्तु थियो। यद्यपि अहिले पनि सार्वजनिक जग्गा संरक्षण गर्नका लागि हामी लागि परिरहेका छौँ र त्यो बाहेक पनि यो एउटा भिरालो जमिनमा एउटा डाँडोमा अवस्थित यो मन्दिर छ। यसमा हामी अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले र त्यो र मन्दिरलाई माथिबाट माथिको भाग संरक्षण गरेर व्यवस्थित गर्नका लागि पनि हामीले पर्यटन मन्त्रालयसँगको सहयोग भइरहेको छ र हामीले त्यसलाई एउटा सिद्धेश्वर त्यसमा व्यायामशाला आउटडोर व्यायामशालाको रूपमा पनि हामीले निर्माण गरेका छौँ।
वकिङशाला पनि छ अलिकति, व्यायामशाला।
त्यहाँ फल्चा नेपाली कला संस्कृति झल्काउने खालको फल्चा पनि त्यहाँ हामीले बनाएका छौँ। सँगसँगै त्यहाँ एटिएम कार्डहरू व्यवस्थापन गर्नका निमित्त ब्याङ्कहरूका लागि अट्र्याक्ट गरेर एटिएम कार्ड र कफी सपसम्म बनाउने लक्ष्यका साथ हामीले त्यो काम गरिरहेका छौँ।
जस्तो यो वडा नम्बर 10मा यहाँ हातेबल मैदान छ यतापट्टि, ह्यान्डबल होइन, ह्यान्डबल यो चाहिँ के के 4 वर्षमा परिवर्तन भयो त हजुर?
यो चाहिँ बुढानिलकण्ठ नगरपालिकाभित्र यो ह्यान्डबल चाहिँ आफैमा ह्यान्डबल सङ्घलाई चाहिँ केही पहिले यो राष्ट्रिय खेलकुद परिषदका माध्यमबाट यसको जग्गा दिएको भन्ने कुरा थियो।
अनि त्यो ह्यान्डबल सङ्घले त्यसलाई व्यवस्थापन गर्न सकेन र बुढानिलकण्ठ नगरपालिकाले चाहिँ आफ्नै बजेटमा आफू कसै कुनै पनि सरकारसँग सहकार्य नगरिकन, कुनै पनि सरकारले यसको बजेटका लागि व्यवस्था गर्दा गर्दै पनि बुढानिलकण्ठ नगरपालिकाले आफ्नै बजेट व्यवस्थापन गरेर ह्यान्डबल मल्टी भेन्यूको रूपमा यसलाई निर्माण गरेको छ। हुन त अहिलेसम्म ह्यान्डबलको कुनै पनि इभेन्ट भइरहेको छैन, तथापि पनि ह्यान्डबल बाहेक अरू इभेन्ट स्पेसली फुटबल, अब फुटबलको पनि 7 साइडको फुटबल त्यहाँ हुने गर्छ र कहिलेकाहीँ केटाकेटीहरू क्रिकेट पनि त्यहाँ त्यो भेन्यूमा खेल्ने गर्छन् र मार्सल आर्ट्सको इभेन्ट पनि हुन्छ। अस्ति भर्खर बुढानिलकण्ठ नगरपालिकाले आफ्नै नगर रनिङ सिल्ड पनि त्यही भेन्यूमा चाहिँ फुटबलको इभेन्ट गरेको छ। अहिले चाहिँ 7 साइडको फुटबलको भेन्यू राखे पनि हामीले के सोचिरहेको छौँ भने आउटडोरको 7 8 साइडसम्मको गेम खेल्न मिल्ने सबै खालको गेमलाई चाहिँ त्यहाँ इन्डोर्स गरेर लिएर जानुपर्छ। यो पहिलो फेजको काम सकेको छ, दोस्रो फेजको टेन्डर भइसकेको छ। दोस्रो फेजमा चाहिँ हामी अलिकति पृथक चाहिँ त्यहाँ एउटा एम्पी थिएटर पनि बन्नेछ, सँगसँगै इन्डोरको लागि चाहिँ एउटा इन्डोर भेन्यू एउटा कभर्ड हल पनि हामी बनाउन गइरहेका छौँ। त्यो कभर्ड हल बनिसके पछाडि स्पेसल्ली मार्सल आर्ट्सको इभेन्टहरू र कभर्ड हलभित्र हुने खालका इभेन्टहरू, स्पोर्ट्सका इभेन्टहरू चाहिँ हामी त्यहाँ गर्न सक्ने गरी यसले चाहिँ ह्यान्डबल एउटा मल्टी भेन्यूको रूपमा चाहिँ धेरै गेम खेल्न मिल्ने एउटा केन्द्रको रूपमा स्पोर्ट्सको चाहिँ बुढानिलकण्ठ नगरपालिकाले स्थानीय तहमा चाहिँ स्पोर्ट्सको लागि बुढानिलकण्ठ नगरपालिकाले यतिको चाहिँ निर्माण गरिरहेको छ, यतिको एउटा पूर्वाधार चाहिँ बनाएको छ भन्ने कुराको लागि चाहिँ एउटा मानक स्थापित गरेको छ। यो बिचमा ब्याक टु ब्याक दुईवटा चाहिँ टेन्डर प्रक्रियामा गएर यो बनाउनको लागि चासो, त्यसो त हाम्रो मेयर साहब चाहिँ ह्यान्डबलको पहिला कोषाध्यक्ष अहिलेको उपाध्यक्ष हुनुहुन्छ, त्यो भएर पनि उहाँको अलिकति चासोको विषयवस्तु छ। उहाँ स्पोर्ट्समै चाहिँ केही गरौँ भन्ने हुटुटी भएका हिसाबले पनि।
अन्य मुख्य काम चाहिँ के?
भन्दा 3-4 वर्ष अगाडिदेखि नै म यहाँ कार्यरत छु। मैले 24 घन्टा पनि काम गरेँ। पछिल्लो निर्वाचनपछि जब बुढानिलकण्ठ नगरपालिकामा मिठाराम सर मेयर पद आएपछि उहाँले हस्पिटलको लागि पहिलो दिनै यहीँ बैठक बसेर जानुभएको हो, उहाँ र उपमेयर म्याम दुवैजना आएर। त्यसपछि हाम्रो हस्पिटल बिस्तारै बिस्तारै गरेर उहाँले धकेल्दा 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 अलि छिटो भएर हस्पिटल हामीले सञ्चालन गऱ्यौँ। 2081 वैशाख 1 गतेदेखि हामीले 10 to 5 OPD सेवा मात्र दियौँ पहिला। त्यसपछि हामीले 82 सालमा चाहिँ यो 24 पहिला हाम्रो यो पनि थियो एउटा, यसको लागि चाहिँ मेयर साहबले धेरै नै लड्नुभयो, तर यो व्यक्तिको जग्गा रहेछ भनेर के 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 भयो, तर मेयर साहबले चाहिँ अन्तिमसम्म पनि लड्नुभयो। तर लास्टमा अब अदालतको कुरा मान्नै पर्यो होइन, उहाँले त्यही भएर चाहिँ अदालतको कुरा मानेर चाहिँ पछि छोडिदिनु भयो। तर हामीलाई अहिले पनि भन्यो भने हस्पिटलको संरचनामा हामीलाई त्यो जग्गा अहिले पनि एकदम निडेड छ क्या। अब यसमा धेरै जोड त दिनुभएको थियो मेयर साहबले, तर पनि अब अदालतको कुरालाई अब नटेर्ने गर्नु भएन।
यस जनताले सेवाका लागि नगर वडा नम्बर 12
यस्तो छ, परिवर्तन त धेरै परिवर्तन यही बसेको ठाउँ नै परिवर्तन भएन। किनभने यो हिजो चाहिँ कुनै व्यक्तिले अकुपाई गरेर एउटा चाहिँ संस्थाले चाहिँ गरेको ठाउँमा आज चाहिँ नेपाल सरकारको कार्यालय पाउने, सेवा सुविधा पाउने यस्तो कार्यालय बनाएर मान्छेलाई चाहिँ यहाँ स्वतःस्फूर्त कस्तो छ यहाँको सेवा, कति के छ भन्दा त्यहाँ हामीले पेपरलेसका कुरादेखि लिएर गएर सेवा दिने कुरा हामीले त्यति राम्रो सेवा अगाडि बढाइदिएका छौँ।
नेपाल सरकारको जनताले सेवा सुविधा पाइरहेको।
के के गरियो, के भएको छ, कहाँ भएको छ, कहीँ जानु पर्दैन, वडा कार्यालयभित्र गेटभित्र छिरिसकेपछि त्यस्तो काम यहाँ चाहिँ बुनपा 12 कार्यालयले नै बताउँछ।
मुख्य काम चाहिँ अब के गर्न चाहनुहुन्छ तपाईँ?
पहिलो नम्बर भनेको अहिले मैले एउटा टिम यहाँ अहिले भर्खरै बोल्ने त यहाँले सुन्नुभयो, कुन घरमा कस्तो व्यक्ति के काम गर्छ, नेपाल सरकारको कर्मचारी अथवा बाहिर गएको, त्यो एकदम डिजिटाइज गरेर त्यो घरको नम्बरिङ मैले यहाँबाट चाहिँ